यहाँ सबैलाई जय मसीह। म सञ्जीव तामाङ, इन्डियाको दार्जिलिङबाट। के तपाईँ एन्जाइटी, फ्रस्ट्रेसन र डिप्रेसनसँग जुझ्दै हुनुहुन्छ? त यो गवाही हजुरकै लागि हो। यसैले स्किप नगरिकन अन्तसम्म जरुर हेर्नुहोला। परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली काम गर्दै हुनुहुन्छ अबको यो समयमा। प्रिय कुरा 2020 को हो, जतिखेर पुरा दुनियाँमा लकडाउन चल्दै थियो अनि देशभरि मान्छेहरू ठाउँ ठाउँमा मरिरहेको थिए, लाखौँ लाख। अनि म त्यतिखेर दिल्लीमा थिएँ प्रिय। अनि दिल्लीमा एउटा कम्पनीमा कार्यरत थिएँ। जब लकडाउन भयो, पुरा कम्पनी बन्द भयो अनि काम छुट्यो, पैसा पनि थिएन अनि रुम मालिकले निकालेको अवस्था थियो। यस्तो समयहरूमा धेरै कुराहरू घटेर गयो, जसले गर्दा म दिल्लीमा डिप्रेसनको शिकार बन्न पुगेँ प्रिय। जतिखेर म डिप्रेसनमा पुगेँ, आस पडोसमा यति बिघ्न मान्छे मर्न थाले, बाहिर निस्किनु पनि सकिँदैन थियो। यसो त्यसो जसो तसो गरेर म दिल्लीबाट निस्केर गाउँ आएँ प्रिय। गाउँमा आएर पनि डिप्रेसनको बिमारी मान्छे, अनि गाउँमा आएर पनि गाउँको मान्छेले मलाई टेररिस्ट जस्तै उनीहरूले मलाई व्यवहार गरेको मलाई महसुस भयो। हालाकि त्यसमा समाजको कुनै दोष थिएन, किनभनेदेखिलाई त्यो समयहरूमा त्यस्तै नै अवस्थाहरू थियो प्रिय। तर एउटा बिमारी अवस्थामा, डिप्रेसन जस्तो अवस्थामा त्यस्तो व्यवहार हुँदा झन् डरलाग्दो परिस्थिति भएर जाँदो रहेछ प्रिय। म पहिला पहिला सोच्ने गर्थेँ प्रिय, किन मानिसहरूले आत्महत्या गर्न खोजेको होला, किन उनीहरूले हुँदा हुँदैको जीवनहरू नाश गर्न खोजेको होला जस्तो लाग्थ्यो प्रिय। तर जुन दिन म डिप्रेसनमा परेँ, जुन दिन म त्यो अवस्थामा पुगेँ, मलाई थाहा भयो मान्छेहरूले किन आत्महत्या गर्नु मन गर्दो रहेछ भन्ने कुरा। अनि मलाई क्वारेन्टाइनमा राख्यो गाउँमा आएपछि, अनि क्वारेन्टाइन पनि जङ्गलमा राख्यो प्रिय। अनि यति साह्रो डरलाग्दो भयङ्कर स्थितिहरू थियो। म बिमारी मान्छे, डिप्रेसनमा गएको मान्छे, अनि गाउँले समाजको नियमले पनि मलाई त्यस्तो डिप्रेसनको हालातमा चाहिँ जङ्गलमा एक्लै क्वारेन्टाइन राखेको अवस्थाहरू थियो प्रिय। जुन जुलाईको मौसम थियो, यति डरलाग्दो बारिस भइरहेको थियो, म रातभरि रुन्थेँ, म सुत्थिनँ प्रिय। अनि मलाई एकदम गाह्रो हुन्थ्यो त्यो समयहरूमा। र यसरी दिन बित्दै गयो र त्यो दिनहरूमा कोही पनि मेरो साथमा थिएन, एक्लो महसुस हुन्थ्यो। यति डरलाग्दो भयङ्कर दिन पनि रात जस्तै लाग्थ्यो। अनि कति नै खेर केही नै गरिहाल्छ भन्ने डरहरू मेरो आमालाई, मेरो दिदी भेनालाई अनि मेरो दाजुहरूलाई थियो। तर पनि प्रिय, आज आफन्त र मान्छेहरू हुँदाहुँदै पनि हामी त्यो अवस्थामा एक्लो बन्दो रहेछौँ। त डिप्रेसन जाँदै गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदमै एक्लो बस्नु मन लाग्छ। झुन्डहरू जब मान्छेहरू भेला हुन्छ त्यतिखेर झिझेत लाग्छ, मान्छेको छेउमा बस्नु मन लाग्दैन। मलाई लाग्छ तपाईँलाई पनि यस्तै हुन्छ। अनि मान्छेसँग नजर जुझाउन सकिँदैन। त्यो समयमा लकडाउनको समय थियो, कोरोनाको समय थियो, मान्छेले मास्क लाएर हिँड्थ्यो। अनि मेरो क्वारेन्टाइनको समय सकेर पनि प्रिय यति डरलाग्दो, यति डरलाग्दो म डिप्रेसनमा मैले मास्क लाएर हिँड्थेँ। अरू मान्छेले नर्मल्ली मास्क लाउँथ्यो, मैले त मास्क लाएर ठुलो फ्याल्टर लाएर चाहिँ अनुहार छोपेर हिँड्थेँ। मान्छेसँग अनुहार जुझाउनु सक्थिनँ। कोही हाँस्दै सामनेबाट गयो भनेदेखिलाई मलाई लाग्थ्यो कति आनन्दको जीवन। यति बिघ्नको मान्छेले क्रिटिसाइज गर्थ्यो, यति बिघ्नको मान्छेले कुरा काट्ने काम गर्थ्यो प्रिय। अनि त्यो सुन्थेँ मैले, चुप्प लागेर बस्न सिवाय मेरोमा केही अरू विकल्प थिएन। तर म घुट्नामा जान्थेँ। अनि एक दिन मलाई विशाल सरको भिडियो प्रभुले देखाउनु भयो अनि मैले उहाँको भिडियो हेर्न थालेँ। अनि एक जग्गा मैले मजदुरी काम पाएँ, एउटा मिस्त्रीसँग, राजमिस्त्रीसँग लेबरको काम गर्ने, बलुवा सिमेन्ट बोक्ने काम पाएँ। अनि मैले 300 रुपियाँ हाजिरामा प्रिय त्यो काम गरेँ। अनि त्यो काम गर्दाखेरि थाहा छ म डिप्रेसनमै थिएँ प्रिय। अनि मैले हेडफोन लाउँथेँ, फोन बोक्थेँ गोजीमा, अनि दिनभरि बलुवा चाल्दा, सिमेन्ट बोक्दा, बलुवा बोक्दा, सिमेन्ट मसला बनाउँदाखेरि हेडफोन लाउँथेँ। अनि विशाल सरको भिडियो म सुन्थेँ। इच एन्ड एभ्री भिडियो मैले उहाँको सुनेको छु प्रिय। कुनै एउटा भिडियो छैन जो मैले नहेरेको। सर्ट भिडियोदेखिको लिएर उहाँको जुन मोटिभेसनल भिडियोहरू जति छ त्यो भिडियोहरू हेर्थेँ, किनभने मैले त्यो समयमा मोटिभेसनल भिडियोहरू धेरै हेर्थेँ। र त्यो कारणले गर्दाखेरि प्रिय मैले त्यो समयहरूमा उहाँको भिडियोद्वारा आफ्नो जीवनलाई फेरि उत्साहित बनाउन पाएँ। 300 रुपियाँको हाजिराको काम गर्दा गर्दै प्रिय मैले आफ्नो घर पनि बनाउनु पर्ने थियो, नानीलाई पनि मेरो परिवारलाई पनि पाल्नु पर्ने, म आफै बिमारी अवस्थाको मान्छे। 300 रुपियाँ हाजिरा अहिलेको जमानामा सोच्नुहोस् त, 300 रुपियाँ, अनि घर हेर्नु, नानी पढाउनु, घर बनाउनु, परमेश्वरले अचम्मै काम गर्नुभयो त्यो दिनहरूमा। अनि त्यो समयमा म विशाल सरसँग बात मार्न थालेँ। कहाँबाट कहाँबाट उहाँसँग मेसेन्जरमा भेटेँ मैले, फेसबुकमा उहाँसँग मेरो एड भयो अनि मैले उहाँसँग मेसेन्जरमा बात गरेँ। उहाँसँग बात गर्दाखेरि मैले मेरो सबै कुरा भनेँ। अनि विशाल सरले मलाई दुईवटा कुरा भन्नुभएको एकदमै मलाई याद छ। मैले एक दिन सरलाई मेरो पहिलो चर्च जाने दिन थियो। अनि मैले सरलाई भने, सर म आज पहिलोचोटि चर्च जाँदैछु, सन्डे, फर्स्ट सन्डे, र तपाईँले प्रार्थना गरिदिनु होला, मलाई चर्च फेस गर्नु गाह्रो भइरहेछ भन्दाखेरि उहाँले भन्नुभयो, सर तपाईँ निर्धक्क जानुहोस्, तपाईँलाई परमेश्वरले शक्ति दिनुहुन्छ, परमेश्वरले नयाँ रीतिले तपाईँको जीवनमा काम गर्नुहुन्छ भन्नुभयो। अनि म चर्च जाने क्रममा सरलाई फेरि म छोड्ने, फेरि त्यही अवस्थामा पुग्ने, एकछिनको लागि खुसी हुने, फेरि त्यही डिप्रेसनले घेरिहाल्ने, त्यस्तो हुन्छ प्रिय डिप्रेसनको अवस्थामा। अनि फेरि म चर्च जाँदै गर्दा म त्यही हालतमा पुगेँ। मैले सरलाई भने, सर म त जिरो भएँ भनेर भने मैले विशाल सरलाई। अनि सरले उत्तरमा भन्नुभयो, सर वाह कति राम्रो, तपाईँ जिरोको अगाडि एक लाउनुहोस् त कति हुन्छ भनेर सोध्नुभयो। मैले भने 10 हुन्छ सर। अनि उहाँले भन्नुभयो 2 लाउनुहोस् त भन्नुभयो। मैले 20 हुन्छ सर भनेर भने। अनि उहाँले भन्नुभयो, तपाईँको जीवनमा परमेश्वरले नम्बर थप्दै हुनुहुन्छ, हालेलुया। अनि उहाँले भन्दै हुनुहुन्थ्यो नम्बर बढाउनुहुन्छ भन्नुभयो। अनि पछाडि फेरि उहाँले एउटा भविष्यवाणी घोषणा गर्नुभयो प्रिय मेरो जीवनमा। म त्यसरी चर्च जाँदै थिएँ, सरलाई भन्दै थिएँ, सर मैले विजय पाउँदैछु भन्दाखेरि उहाँले भन्नुभयो, सर तपाईँको जीवनमा परमेश्वरले आउँदो सालहरूमा, आउँदो दिनहरूमा माइटीली तपाईँलाई परमेश्वरले युज गर्दै हुनुहुन्छ भन्नुभयो। आमेन, हालेलुया। अनि एक दिन म घुँडामा गएँ, मेरो बेडको बिस्ताराको त्यहाँनिर छेउमा गएर घुँडा टेकेँ अनि प्रभुसँग प्रार्थना गर्दै थिएँ। त्यो समयमा प्रभुले मैले 2006 देखिको सेवकाई गरेको डल्लै सेवाको कुराहरू देखाउनु भयो। युथहरूको बिचमा कसरी मैले सेवकाई गर्दै थिएँ, कसरी सन्डे स्कुलमा परमेश्वरले मलाई चलाउँदै हुनुहुन्थ्यो, कसरी बाउ झुन्डमा आमा झुन्डमा परमेश्वरले काम गर्दै हुनुहुन्थ्यो, एक्लै एक्लै प्रचार हिँडेर गरेको कुराहरू प्रभुले देखाउनु भयो। अनि उहाँ त्यतिखेर भन्नुभयो, अहिले किन डराउँदैछस्, त्यही सञ्जीव होस् तँ भनेर भन्नुभयो प्रभुले। अनि म रोएँ प्रिय, बहुत रोएँ। अगाडि बाइबल खोलेको थिएँ अनि म रोएँ। मलाई परमेश्वरले त्यतिखेर एउटा वचन दिनुभयो, यर्मियाको पुस्तक 20 अध्यायको 11 पद। म यहाँहरूको बिचमा यो वचनलाई पढेर सुनाउन चाहन्छु प्रिय। यर्मियाको पुस्तक 20 अध्यायको 11 पद, तर परमप्रभु एक शक्तिशाली योद्धा झैँ मसित हुनुहुन्छ, यसैले मलाई सताउनेहरू ठेस खाएर लोट्नेछन्। तिनीहरू ममाथि विजयी हुने छैनन्, तिनीहरू सफल हुने छैनन् र तिनीहरू साह्रै लाजमा पर्नेछन्। तिनीहरूको अनादर कहिले बिर्सिने छैन। हे सर्वशक्तिमान परमप्रभु, जसले धार्मिकताको जाँच गर्नुहुन्छ, जसले हृदय र मन खोताल्नुहुन्छ, तपाईँले तिनीहरूलाई बदला लिनुभएको म हेर्न पाऊँ, किनभने मैले मेरो मुद्दा तपाईँलाई सुम्पेको छु। आमेन। प्रिय परमेश्वरले मलाई यो वचन देखाउनु भयो। अनि मैले प्रार्थना गर्दै गर्दाखेरि प्रभुसँग एउटै कुरा प्रार्थना गरेँ, प्रभु मलाई मेरो सेवकाई फर्काइदिनुहोस्, मलाई मेरो सेवकाई फर्काइदिनुहोस्। प्रिय, त्यसको 2020मा यो कुरा भयो अनि 21मा परमेश्वरले मलाई मेरो सेवकाईलाई वापस फर्काइदिनु भयो। अनि फिलहाल अहिले म सिलगढीमा मेरो सबै घर बार, मेरो जग्गा जमिन, मेरो समाज, मेरो आफन्त सबै छोडेर म सिलगढीमा बस्छु। अनि सम्पूर्ण परिवार हामी सिलगढीमा सरेपछिदेखिलाई परमेश्वरले यहाँबाट फेरि दोस्रो सेवकाईलाई सुरु गर्नुभयो। प्रिय, मैले प्रार्थना गरेको उत्तर प्रभुले मलाई दिनुभयो अनि मलाई परमेश्वरले फुल टाइम सेवकाईको लागि यहाँ राख्नुभयो। मेरो सेवकाईको जति पनि कार्यहरू तपाईँले मेरो फेसबुकमा देख्न सक्नुहुन्छ। अनि विशाल सर मसँग फ्रेन्डमा हुनुहुन्छ अनि मेरो सञ्जीव तामाङ आइडीमा तपाईँले हेर्न सक्नुहुन्छ। अनि यी दिनहरूको आशिष तपाईँलाई बाँड्दै गर्दाखेरि चाहिँ प्रिय, केही महिना अगाडि पवित्र आत्माले मसँग बात गर्नुभयो अनि प्रभुले मलाई अभिषेक गर्नुभयो पवित्र आत्माको। अनि मलाई विशाल सर एक दिन लाइभमा आउनुभयो अनि उहाँले भन्नुभयो, सर तपाईँलाई परमेश्वरले चाहिँ इन्डियाको कुना कुनामा अनि नेपालमा पनि तपाईँलाई पठाउँदै हुनुहुन्छ आउँदो वर्षहरूमा भन्दै हुनुहुन्थ्यो। अनि मैले हालेलुया रिसिभ गरिरहेको थिएँ। मैले तपाईँलाई म भनिदिउँ, मैले अघि भनिहालेँ, मेरो डिप्रेसनको सुरुवात चाहिँ दिल्लीमा भएको थियो। जब मैले दिल्लीलाई छोड्दै थिएँ त्यतिखेर म एयरपोर्टबाट माथिल्लो तलाबाट दिल्लीलाई हेरिकन औँलाले यसरी देखाएर भन्दै थिएँ, यो दिल्लीमा म कहिले पनि फर्केर आउँदिनँ भनेर म कसम खाएर त्यहाँबाट निस्किँदै थिएँ प्रिय। तर तपाईँलाई म एउटा आशिषलाई बाँडिदिउँ प्रिय। मैले परमेश्वरको सेवकाईमा जब काम गर्न थालेँ, मलाई यो वर्ष अगस्त महिनामा दिल्लीमा एउटा ठाउँमा लानुभयो, ठुलो चर्चमा एउटा वक्ताको रूपमा उनीहरूको बिचमा बोलिरहेको थिएँ प्रिय। शक्तिशाली काम भइरहेको थियो त्यहाँनिर, साँच्ची नै मान्छेहरू छुटकारा भइरहेको थिए प्रिय। सेवकाईमा धेरैजना छुटकारा भएको हामी महसुस गर्छौँ। अनि विगत दिन पनि परमेश्वर मेरो चर्चमा प्रभुले मसँग बोल्दै हुनुहुन्थ्यो अनि मलाई भन्नु लाउनु भयो, यो चर्चबाट धेरैजनाको छुटकारा हुँदैछ अनि आज भूतात्माहरू निस्किँदैछ प्रिय, दुष्ट आत्माहरू भागेर जाँदैछ। हेर्नुहोस् त, म त्यही मान्छे हो जो चाहिँ आफ्नो हत्केलाई हेरेर भन्थेँ कि म रित्तिएँ अनि मेरो जीवनमा चाहिँ अब केही पनि छैन, म अब जिउँदिनँ, के गर्नु सक्छु होला र अब सबै कुरो त रित्तियो भनेर सोच्थेँ प्रिय।
तर परमेश्वरले आज फेरि पनि नयाँ प्रकारले मलाई बनाउनु भएको छ। सिलगढीमा मात्र होइन प्रिय, परमेश्वरले मलाई झारखण्ड, बिहार, पटना, भागलपुर, बिहारको विभिन्न ठाउँहरूमा अनि दिल्लीमा, फरिदाबादमा परमेश्वरले लगेर जानुभयो प्रिय। अनि मलाई यो नोभेम्बरमा पनि शिलङमा बोलाउनु भएको थियो, एउटा मिसन, एउटा कन्फरेन्समा बोल्नको लागि। योपालि फेरि पनि झारखण्डमा बोलाउँदै हुनुहुन्थ्यो, थुप्रै जग्गामा बोलाउँदै हुनुहुन्छ यो दिनहरूमा। प्रिय, मैले कहाँ सोचेको थिएँ र म एउटा वक्ता भएर खडा हुन्छु, म कहाँ सोचेको थिएँ र म एउटा प्रेरित भएर एउटा छुटकारा दिने व्यक्ति भएर खडा हुन्छु, मान्छेलाई यसरी डिप्रेसनको बारेमा बताएर उनीहरूलाई उत्साह दिने व्यक्ति बन्छु भनेर कहाँ सोचेको थिएँ र एउटा हारेको मान्छे। विशाल सरले एउटा भिडियो बनाउनु भएको थियो चुने भाँडो भनेर, त्यो यति बिघ्न सायद मैले 100पल्ट भन्दा पनि बढी सुनेको थिएँ, अझै पनि सुन्छु म। प्रिय, साँच्चै नै हामी कैयौँचोटि आफूले आफूलाई चुने भाँडो र काम नलाग्ने भनेर सोचेको हुन्छ। प्रिय, बाइबलले भन्छ जुन ढुङ्गालाई डकर्मीले रद्द गर्छ त्यही कुनाको शिर ढुङ्गा हुन्छ। प्रिय, तपाईँको शिर ढुङ्गा हुने समयको लागि पर्खनुहोस्, म यही भन्न चाहन्छु। म जस्तो फ्याँकिएको, म जस्तो तुच्छ, मलाई त समाजले पनि नगनेको, निकालेको, मलाई त आफन्तहरूले पनि तेरै कारण हो त यस्तो अवस्थामा पुगेको भनेर गिल्ला गरेको, हाँस्थ्यो मलाई मान्छेले देखेर, खिसी गर्थ्यो। धेरैजना छन् जोहरूले अहिले पस्ताउँछ उहाँहरूले मेरो भिडियो देखेर, मलाई देखेर, मेरो सेवकाई देखेर प्रिय। अनि त्यसै कारणले यर्मिया 20 अध्यायको 11 पद प्रभुले मलाई दिनुभयो, उनीहरू सफल हुने छैनन्, उनीहरू शर्ममा पर्नेछन् भनेर त्यहाँनिर लेखिएको छ प्रिय, यर्मिया 20:11 पदमा। अनि अन्तमा चाहिँ यर्मिया 20:11 पदको तपाईँले 12 लास्ट खण्डमा, अन्तिम खण्डमा तपाईँले हेर्नुभयो भने मलाई साह्रै मन परेको शब्द चाहिँ त्यहाँ के छ भन्दाखेरि चाहिँ, किनभने मैले मेरो मुद्दा तपाईँलाई नै सुम्पिदिएको छु। प्रिय, मुद्दा भन्नाले तपाईँले के बुझ्नुहुन्छ मलाई थाहा भएन, तर इन्डियाको भाषामा भन्नुपर्दाखेरि चाहिँ यसलाई चाहिँ केस भनेर भन्छ। आफ्नो केस उहाँलाई सुम्पिदिएको छु, उहाँले लड्नुहुन्छ आफ्नो मुद्दा, हाम्रो मुद्दा चाहिँ, र उहाँले सबै कुरो लड्नुहुन्छ प्रिय। बस तपाईँले प्रभुलाई जीवन दिनुहोस्, बस प्रभुमा लड्दै जानुहोस्, डट्दै जानुहोस्। तपाईँ जस्तो हजारौँ मान्छेहरू आज हार्दैछ प्रिय, उनीहरूको लागि तपाईँ प्रेरणा बनेर खडा हुनुपर्छ। जसरी परमेश्वरले मलाई बनाउनु भयो, मलाई बनाउनु हुने परमेश्वरले तपाईँलाई पनि फेरि रिबिल्ड गर्नुहुन्छ। यशैया 43 अध्यायको 18 पदले भन्छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउनेछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बगाउँदैछु। आमेन। प्रियो, यो वचन मेरो लागि र तपाईँको लागि हो। मेरो रुखो जीवनमा, मेरो बाँझो जमिनमा यदि परमेश्वरले पानी बगाउन सक्नुहुन्छ भने प्रिय, तपाईँको जीवनमा पनि बगाउनुहुन्छ। हार नखानुहोस्। तपाईँ जस्तो डिप्रेसनमा परेको मान्छेहरूको लागि तपाईँ प्रेरणाको स्रोत बन्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई मलाई जस्तो माइटीली युज गर्नुहुन्छ प्रिय। अझै मेरो सेवकाई बढ्दैछ, पवित्र आत्माले मलाई धेरै कुराहरू देखाउँदै हुनुहुन्छ। परमेश्वरको शक्तिशाली वचनहरू मेरो जीवनमा आउँदैछ अनि मानिसहरू छुटकारा हुँदैछ। तपाईँ अनि मलाई चाहिँ परमेश्वरले छुटकारा गराउने व्यक्ति बनाउनको लागि यो अवस्थाबाट लानुभएको। यहाँको जीवनमा परमेश्वरले शक्तिशाली काम गर्दै लाग्नु हुँदैछ। त्यो कुराको लागि तपाईँले धैर्यवान भएर बस्नुहोस् अनि परमेश्वरमा घुँडा टेकेर आफ्नो जीवनलाई समर्पण गर्नुहोस्। परमेश्वरले तपाईँलाई शक्तिशाली रूपमा आउँदो दिनमा चलाउनु हुनेछ। हवस् त, सबैलाई जय मसीह। God bless you all.